लामो बैठक चल्यो, के के भयो भनिदिनुहोस् न।
लामो होइन, यो हामी कार्यदलहरू छन् नि विभिन्न, होइन, समायोजन समिति छ, त्यहाँबाट उम्मेदवार छनौट सिफारिस समिति छ।
हजुर,
सो अहिले चाहिँ अब विभिन्न आकांक्षी इच्छुक उम्मेदवारहरूको एउटा समायोजन गरिएको छ।
जस्तो हजुर कमान्डर हुनुहुन्छ अहिले पनि उम्मेदवारको यो छनौटमा अहिले के भइरहेछ?
होइन,
यो जस्तो आकाङ्क्षीहरूको त छँदैछ कि बाहिरबाट आएका उम्मेदवारहरूले चाहिँ कतिपय भेटी पनि रहनु भएको छ, उहाँहरूले के भनिरहनु भएको छ?
सबैले म इच्छुक छु, म यो प्रतिस्पर्धामा सामेल हुन चाहन्छु भन्नुभएको छ। हामीले एकदमै प्रक्रिया एकदम पारदर्शी ढङ्गले अगाडि बढ्छ। समयको चाप र अहिलेको विशेष परिस्थिति जुन छ नि, बालेन्द्र शाहजीको समूहसँग पनि हाम्रो जुन समायोजन भयो, त्यसपछि चाहिँ हाम्रो रासोपा मात्रै भएको भए प्रक्रिया अलिक फरक हुन्थ्यो। तर अहिले छोटो समय भयो, माघ 6 गते त हामीले उम्मेदवारी नै दर्ता गर्नुपर्ने छ। त्यसपछि माघ 4 सम्म चाहिँ हामी टुङ्ग्याउने हिसाबले जाँदाखेरि यो युद्ध स्तरमा काम गर्नुपर्नेछ र साथीहरूलाई हामीले चाहिँ बुझाइराखेका छौँ।
जस्तो मलाई एकदम सोध्न मन लागेको, अब आज हजुर जस्तो व्यक्तिले यो टिम फर्मेसन गरिरहनु भएको छ र जिल्ला जिल्लालाई पनि अहिले सिफारिसको एउटा वातावरण बनाइदिनु भएको छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ साँच्चैको एउटा अहिले लोकतान्त्रिक पार्टीमा नै एउटा सकारात्मक काम चाहिँ यो भयो, किनकि तल्लो तहले पनि छान्न पाउने एउटा विधि बनाइदियो, नत्र त टिकट त माथिबाट छान्ने, आफ्नो मान्छेलाई मात्रै बनाउने एउटा चलन हुन्थ्यो। यसको अन्त्य गर्नका लागि पनि यो अलिक नयाँ सिस्टम ल्याएर रासोपाले भनिरहेछन्। यसमा चाहिँ तपाईँहरूले कति खुसी हुनुहुन्छ?
यस्तो अब समयको सुविधा भए त हामीले असाध्यै लोकतान्त्रिक ढङ्गले होइन, प्राइमरिज नै पनि हाम्रो त पार्टीको त एउटा पहिचान नै भएको छ नि त, परिचय। अहिले यो अब अर्को 4-5 दिनमा हामीले यति ठुलो 165वटै सिटमा उम्मेदवारहरू तय गर्नुपर्ने भए भएर हामी असाध्यै दबावमा, चापमा काम गरिरहेका छौँ। यद्यपि यो दबावमा पनि फेयरनेस होस्, इन्क्लुजन होस्, पार्टिसिपेसन होस् भनेर हामी चाहिँ इमान्दारपूर्वक काम गरिरहेका छौँ। आज नै एउटा चिठी अब जाँदैछ सबै जिल्ला कमिटीहरूलाई, सम्बन्धित निर्वाचन क्षेत्रका सभापतिहरूलाई समेत संलग्न गराई, प्रदेश कमिटीका पनि उपयुक्त प्रतिनिधिहरूलाई सामेल गराई आकांक्षी उम्मेदवारहरू होइन, बालेन्द्र शाहजीको समूहबाट प्रस्तावित र रासोपाकै इन्टर्नल प्रोसेसबाट आएकाहरूबारे चाहिँ सिफारिस होइन कि राय सुझाव दिनलाई उहाँका सबल पक्ष के हुन्, दुर्बल पक्ष के हुन् भन्ने बारे लेखेर पठाउनको लागि हामीले एउटा पत्रचार गरेका छौँ। त्यो फिडब्याक आएपछि चाहिँ अनि हामी गर्छौँ।
भनेको तेरो मेरो भन्ने खालको व्यवहार हुँदैन होइन?
छैन, उत्कृष्ट उम्मेदवारहरू हामीलाई त जित्नु छ होइन, उल्लेख्य हैसियत बनाउनको लागि निर्वाचनमा सफल हुन सक्ने आधारहरू भएका पात्रहरूलाई अगाडि बढाउने भन्ने छ। भागबन्डा, तेरो मेरो इत्यादि केही पनि छैन।
उपसभापति, जस्तो तपाईँले पनि थाहा पाइसक्नुभयो, बालेन शाह झापाबाटै उठ्दै हुनुहुन्छ भन्ने त त्यो चर्चा मात्र होइन, यो लगभग फाइनल भइसकेको रहेछ। झापाको त्यो सम्बोधनमा तपाईँ जाँदै हुनुहुन्छ कि जाँदै हुनुहुन्न? किनकि उहाँले चाहिँ अघिल्लो दिनै कार्यक्रम राख्नु भएको रहेछ। यो योजना अनुसार जनकपुरबाटै यो कार्यक्रमको तय भएको छ। के छ, हजुरहरू जाँदै हुनुहुन्छ?
माघ 5 गते जनकपुरबाट परिवर्तनको उद्घोष भनेर हामीले चाहिँ त्यहाँ कार्यक्रम राख्दैछौँ। त्यसमा वरिष्ठ नेता बालेन्द्र शाह र हाम्रा सभापति रवि लामिछानेजी चाहिँ जरुर हुनुहुन्छ। मधेसका विभिन्न प्रतिनिधिहरू पनि त्यहाँ हुनुहुनेछ। मेरो व्यक्तिगत तहको चाहिँ निर्णय भइसकेको छैन। अब सभापतिजीले
जस बालेन शाहको हामीले पहिलो कार्यक्रम त्यहाँबाट देख्न पाउने भयो,
सायद 4 गते उहाँले राजीनामा दिनुहुने भन्ने कार्यक्रम छ र 4 गते यहाँ घन्टीघर आउनुहुने पनि कार्यक्रम छ र 5 गते उहाँ जनकपुर जानुहुनेछ र 6 गते चाहिँ उहाँले झापाबाट उम्मेदवारी दर्ता गराउनु हुने भन्ने अहिलेको प्रारम्भिक छ। तर अब राजनीतिमा कहिलेकाहीँ तलमाथि हुन्छ।
केही चेन्ज हुन सक्छ।
ल साथीहरू है त, हस् हस्।
जस्तो उपसभापति एउटा जाँदा जाँदै जस्तो तपाईँहरूले कुलमान घिसिङज्यूलाई चाहिँ धोका दिनुभयो भन्ने कुरा छ नि, के हो यो?
यसको जवाब मैले हिजो जवाब दिइसकेँ।
पोलिटिकल्ली क्राइम गर्नुभयो भन्ने छ।
ल हस्, धन्यवाद।